पूर्व सभामुख दमननाथ ढुङ्गानाको राजकीय सम्मानका साथ अन्त्येष्टि। अन्तिम विदाईमा प्रधानमन्त्री, पार्टी अध्यक्षहरू, मन्त्रीहरू र सांसदहरूले के भने, उनीहरूको भनाई संक्षिप्त रूपमा आजको समाचारमा हेर्नुहोस्। चुनाव हुने स्थानीय तहलाई निर्वाचन आयोगको निर्देशन, सडक र गाडी तयारी अवस्थामा राख्नु। कोशीमा पहिचान पक्षधरले फेरि गरे आन्दोलनको घोषणा, प्रदेशसभा घेराउदेखि हडतालसम्म। सत्तामा सँगसँगै चुनावमा प्रतिस्पर्धाको घोषित नीति विपरीत रुकुम पूर्व र रुकुम पश्चिममा कङ्ग्रेस र एमाले गरे गठबन्धन। प्रधानमन्त्री केपी शर्मा ओलीको उद्घाटन गर्ने मोहले धरहरा अस्तव्यस्त, ओलीको हतपत धरहरामा देखियो लतपत। रवि लामिछानेसँग केवल 1,10,000 रुपियाँ बचत, तर सम्पत्ति शुद्धिकरणमा अनुसन्धान किन? कसरी जोडियो सम्पत्ति शुद्धिकरणको अनुसन्धान? रवि लामिछानेसँग कति छ सम्पत्ति र किन अझै एक महिना थुनामा रहन सक्छन्? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। अयोध्यामा सीताराम तिलको उत्सव, माता सीताको अभिभावकको भूमिकामा मधेसका मुख्यमन्त्री सहभागी। अयोध्या पुगेर विवाह पञ्चमीका लागि भारतीय पक्षलाई निम्तो पत्र हस्तान्तरण। सकियो नेपाल भारत आठौं समन्वयात्मक बैठक, सीमामा हुने अवैध क्रियाकलाप रोक्न दुवै देश सहमत। अलैँचीको मूल्य 6 वर्ष यताकै उच्च, प्रतिमन 1,07,000 रुपियाँमा कारोबार। पोखरा एभेन्जर्सको टोलीलाई दमौलीमा भव्य स्वागत। सुदूरपश्चिम रोयल्सले धनगढीमा निकाल्यो र्याली। भारतको मणिपुरमा 6वटा शव भेटिएपछि फेरि साम्प्रदायिक हिंसा, करिब 25 जना पक्राउ। मणिपुरमा अहिले के भइरहेको छ यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जाडोमा जोर्नी दुखाइको समस्या र यसबाट बच्ने उपाय के छ यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल मङ्सिर महिनाको 4 गते मङ्गलबार, इस्वी सम्वत 2024 नोभेम्बर 19 तारिक। आज मङ्सिर कृष्ण चतुर्थी तिथि, आज मङ्गल चौथी व्रत बस्ने दिन, साथै विश्व शौचालय दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ पूर्व सभामुख दमननाथ ढुङ्गानाको राजकीय सम्मानका साथ अन्त्येष्टि भएको सम्बन्धी प्रसङ्गबाट। पूर्व सभामुख दमननाथ ढुङ्गानाको पशुपतिनाथ स्थित हिजो आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। आर्यघाटमा नेपाली सेनाको एक टुकडीले दिवंगत ढुङ्गानाको सम्मानमा शोक सलामी अर्पण गरेको थियो। ढुङ्गानाको पार्थिव शरीरमा उहाँका छोराहरूले दागबत्ती दिनुभयो। पूर्व सभामुख ढुङ्गानाको सम्मानमा 17 तोपको सलामी समेत दिएको थियो। कलेजोसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचाररत पूर्व सभामुख ढुङ्गानाको आइतबार 83 वर्षको उमेरमा उपचारका क्रममा पुरानो बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा निधन भएको थियो। यता प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सभामुख दमननाथ ढुङ्गानाको आदर्शबाट आफूहरू प्रेरित भइरहेको बताउनु भएको छ। काठमाडौँको नयाँ गौचरणमा राखिएको उहाँको पार्थिव शरीरमा हिजो अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने क्रममा उहाँले सञ्चारकर्मीमाझ सो कुरा बताउनु भएको हो। ओलीले ढुङ्गानालाई संसदीय प्रणालीलाई सुदृढ बनाउने उन्नत र व्यवस्थित सोच भएको व्यक्तिको रूपमा चित्रण गर्नुभयो। त्यस्तै सभामुख देवराज घिमिरेले संसदलाई बलियो बनाउन स्वर्गीय ढुङ्गानाको भूमिका अविस्मरणीय रहेको बताउनु भएको छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वर्गीय ढुङ्गानालाई नेपाली जनताले लोकतान्त्रिक व्यक्तित्वको रूपमा चिन्ने बताउनु भएको छ। त्यस्तै कङ्ग्रेस सभापति शेरबहादुर देउवाले स्वर्गीय ढुङ्गानाले सरकार बहुमतको र संसद विपक्षको भन्ने कुरा स्थापित गराएको बताउनु भएको छ। त्यस्तै मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले स्वर्गीय ढुङ्गाना संसदीय मूल्य मान्यता स्थापित गराउने व्यक्ति भएको बताउनु भएको छ। यता कानुनविदहरूले स्वर्गीय दमननाथ ढुङ्गानालाई असाधारण व्यक्तिको रूपमा चित्रण गरेका छन्। नेपाल बारका पूर्व अध्यक्ष समेत रहनुभएका वरिष्ठ अधिवक्ता शम्भु थापा, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतका कानुनविदहरूले उहाँ वकालत पेसा छाडेर देश र जनताको सेवामा समर्पित हुनुभएको भनी स्मरण गर्नुभयो। त्यस्तै नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले हरेक राजनीतिक नेताहरूले पूर्व सभामुख स्वर्गीय दमननाथ ढुङ्गानाबाट निष्ठाको पाठ सिक्न जरुरी रहेको बताउनुभयो। उहाँले पार्टीबाट सभामुख भएपछि पार्टीप्रति झुकाव राख्नुपर्ने आफूहरूले ठानेको भए पनि उहाँले त्यस्तो नगरी निष्ठाको राजनीति गरेको बताउनुभयो। त्यस्तै गृहमन्त्री रमेश लेखकले स्वर्गीय दमननाथ ढुङ्गानाको निधनले मुलुकले असल नेता गुमाएको र सशस्त्र द्वन्द्वको अन्त्य गरी मुलुकमा शान्ति स्थापना गर्न स्वर्गीय ढुङ्गानाको योगदान अतुलनीय रहेको बताउनुभयो। त्यस्तै नेपाली कंग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले पूर्व सभामुख स्वर्गीय दमननाथ ढुङ्गानाको जीवन चरित्र सार्वजनिक रूपमा आजका राजनीतिक खेलाडीहरूले अनुकरण गर्नुपर्ने बताउनुभयो। उहाँले स्वर्गीय ढुङ्गाना सादगी नेता रहेको बताउनुभयो। उहाँले गत वर्ष पार्टी कार्यालयमा बीपीको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा कंग्रेसले अँगालेको विचार, सिद्धान्त र नीतिका कार्यक्रममा सच्याउनु पर्ने आवश्यकताबारे उल्लेख गर्नुभएको स्मरण गर्दै नेपाली कंग्रेस पार्टी र नेताहरूले आफूहरूले हिँडिरहेको बाटोमा पुनः विचार गर्नुपर्ने बताउनुभयो। निर्वाचन आयोगले चुनावका बेला प्रयोग गर्नुपर्ने भन्दै भौतिक संरचना र सवारी साधन तयारी अवस्थामा राख्न उपनिर्वाचन हुने स्थानीय तहलाई निर्देशन दिएको छ। सोमबार बसेको आयोगको बैठकले सभागृह, अतिथि गृह, सवारी साधन, विद्युतीय उपकरणहरू मर्मत सम्भार गरी तयारी अवस्थामा राख्न निर्देशन दिएको आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। यस्तै मतदान केन्द्र राखिएका ठाउँको संरक्षण र मर्मत सम्भार गर्न त्यहाँ खानेपानी, शौचालय, विद्युत सञ्चार, आवत जावतको वैकल्पिक मार्ग, सडक र पुल पुलेसा तथा कम्पाउन्डको व्यवस्था गर्न पनि भनेको छ। मतदान केन्द्रलाई ज्येष्ठ नागरिक, महिला तथा अपाङ्गता मैत्री बनाउन यथासम्भव प्रयत्न गर्न पनि निर्वाचन आयोगले उपनिर्वाचन हुने स्थानीय तहलाई निर्देशन दिएको अर्यालले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। कोशी नामको विरोधमा आन्दोलन गरिरहेको प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले फेरि आन्दोलन सुरु गरेको छ। समितिले कोशी नाम खारेज गर्न माग गर्दै 17 फागुनलाई कालो दिवसको रूपमा मनाउने भएको छ। समितिले 10 चैतसम्म कोशी प्रदेशको नाम खारेजी र पुनः नामाङ्कन प्रक्रिया सुरु नगरे प्रदेशसभा घेराउ, मुख्यमन्त्री कार्यालय घेराउ सहित अनिश्चितकालीन हडताल गर्ने चेतावनी दिएको छ। तत्कालीन केदार कार्की नेतृत्वको सरकारसँग सहमति भएपछि शान्तिपूर्ण गतिविधि गर्ने बताएको पहिचान पक्षधरले सार्वजनिक कार्यक्रममा प्रदेश सांसदहरूलाई निषेधको घोषणा गरेको छ। सोमबार पत्रकार सम्मेलन गर्दै प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले प्रदेशसभामा कोशी नामको पक्षमा मतदान गर्ने सांसदहरूलाई सार्वजनिक कार्यक्रममा सहभागी नगराउन र गराए प्रतिरोध गर्ने घोषणा गरेको छ। प्रदेशको नाम कोशी मेटाउन र हटाउन पनि आन्दोलनरत पक्षले माग गरेका छन्। कोशी नामको लेटर प्याड छाप नचलाउन कार्यालय प्रमुख कर्मचारीहरूलाई अनुरोध गर्ने, नमानेमा स्पष्टीकरणको कारबाही अगाडि बढाइने संयुक्त सङ्घर्ष समितिले भनेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले उपचुनाव हुने 44 मध्ये 40 स्थानमा उम्मेदवारी दिएको छ। दुईवटा जिल्ला समन्वयन सभापति, एक गाउँपालिका उपाध्यक्ष र एक वडामा सूर्य चिन्ह बाहेक उम्मेद्वार छैन। त्यहाँ एमाले कङ्ग्रेस उम्मेद्वारलाई समर्थन गरेको छ। पार्टी केन्द्रकै सहमति बमोजिम ओखलढुङ्गा र कैलाली जिल्ला समन्वयन समितिको सभापति पदमा एमालेको उम्मेदवारी नपरेको हो। एमालेको समर्थन पाएकाले नै ओखलढुङ्गामा कङ्ग्रेस नेता टेकराज भट्टराई निर्विरोध जिसस सभापति निर्वाचित भइसक्नुभयो। ओखलढुङ्गामा माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग एक एकजना पालिका पदाधिकारी मात्र भएकाले भट्टराई विरुद्ध उम्मेद्वारी नै परेन। कैलालीमा नागरिक उन्मुक्ति पार्टीले उम्मेदवारी दिए पनि एमालेको समर्थन पाउँदा कङ्ग्रेसकी टीका चौधरी जिसस सभापति बन्ने पक्का छ। जिसस सभापति पदको निर्वाचनमा पालिका पदाधिकारीले मतदान गर्ने भएकाले सत्तारूढ बीच सहकार्य स्वाभाविक पनि हो। तर सत्तारूढ नेपाली कङ्ग्रेस र एमाले बीच मतदाताबाट प्रत्यक्ष निर्वाचित हुने पालिका पदाधिकारीमा समेत सहकार्य भएको छ। जसअनुसार पूर्व रुकुमको पुथा उत्तर गङ्गा गाउँपालिका उपाध्यक्ष पदमा सूर्य चिन्हमा उम्मेदवारी दर्ता भएको छैन, बरु एमालेकै जिल्ला उपसचिव केश कुमारी तुलाचनले रुख चिन्हमा उम्मेदवारी दर्ता गर्नुभएको छ। पुथा उत्तर गङ्गा गाउँपालिका उपाध्यक्ष पदमा रुख चुनाव चिन्हबाट दुवै दलको साझा उम्मेद्वारको रूपमा पुथा उत्तर गङ्गा गाउँपालिका 5 निवासी नेकपा एमाले जिल्ला कमिटी उपसचिव श्री केश कुमारी तुलाचनको उम्मेदवारी दर्ता गरी संयुक्त चुनावी अभियानमा जाने रुकुम पूर्वमा दुई दलबीच सहमति जुटेको सहमति पत्रमा भनिएको छ। कङ्ग्रेस जिल्ला सभापति केशरमान रोका र एमाले जिल्ला अध्यक्ष लीलामणि गौतमले जारी गरेको वक्तव्य अनुसार उपचुनाव हुने पुथा उत्तर गङ्गा गाउँपालिका 2 मा साझा उम्मेदवारीको सहमति जुटेको हो। जसअनुसार सूर्य चिन्हबाट वडा अध्यक्षमा उम्मेद्वार बन्नुभएका एमाले नेता जीवन रोक्कालाई कङ्ग्रेसले मतदान गर्नेछ। उपचुनाव हुने 44 मध्ये रुख चिन्हबाट उम्मेदवारी नपरेको स्थान यही मात्र हो, अर्थात् त्यहाँ कङ्ग्रेसले सूर्य चिन्हमा मतदान गर्नुपर्नेछ। जबकि कङ्ग्रेसभित्र एउटा समूहका नेताहरूले पार्टी कार्यकर्ताले रुख बाहेक अन्य चिन्हमा मतदान गर्नुपर्ने स्थिति सिर्जना नहुने आश्वासन दिँदै आएको छ। दाबी खण्डित हुने गरी निर्णय भयो। पूर्व रुकुम जस्तै उपचुनाव हुने पश्चिम रुकुममा पनि कङ्ग्रेस एमाले मिलेका छन्। रुकुम पश्चिमको सानीबेरी गाउँपालिका 5 को वडा अध्यक्षमा रुख चिन्हमा कङ्ग्रेसबाट मोतीराम खत्रीको उम्मेदवारी परेको छ। एमाले उनै खत्रीलाई समर्थन गरेको छ। कङ्ग्रेसले जस्तै एमाले पनि उपचुनाव र 2084 को आम चुनावमा कसैसँग गठबन्धन नगर्ने निर्णय गरेको थियो। एकल प्रतिस्पर्धाको नीतिमा अहिले पनि अडिग रहेको एमाले नेताहरू बताउँछन्। कसैसँग समझदारी गर्ने हाम्रो नीति होइन, एमाले प्रचार विभाग प्रमुख नीरज आचार्यको भनाइ छ। स्थानीय कमिटीले आफ्नो तरिकाले निर्णय गरेका होलान्। परिस्थिति हेरेर स्थानीय कमिटीबाट भएको अपवाद निर्णयलाई पार्टीकै नीति जस्तो प्रचार गरिन नहुने उहाँको तर्क छ। अपवादका रूपमा भएका घटनालाई त्यसरी नै बुझ्नुपर्छ, केन्द्रीय सदस्य आचार्यले अनलाइनखबर.कमसँग भन्नुभएको छ। सत्तामा सहयात्रा र मैदानमा प्रतिस्पर्धा स्वीकारेर जाने पार्टी केन्द्रको निर्णय भए पनि एकअर्काको चुनाव चिन्हमै उम्मेदवारी दिन नेताहरू तयार हुनुमा रुकुममा माओवादीको प्रभाव नै हो। सानीबेरीमा त 2079 वैशाखकै चुनावमा पनि कङ्ग्रेस र एमाले बीच गठबन्धन भएको थियो, जबकि त्यसबेला देशभर कङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धनमा माओवादी थियो र एमाले विरुद्ध प्रतिस्पर्धा भएको थियो। यद्यपि सानीबेरी पालिकाको अध्यक्षमा कङ्ग्रेसका गोरखप्रसाद चन्द्र, उपाध्यक्षमा एमालेका प्रकाश खड्का साझा उम्मेद्वार रहनु भएको थियो। यो गठबन्धन विरुद्ध माओवादीबाट बिर्खबहादुर विष्ट अध्यक्ष र कमला रोकाले उपाध्यक्ष जित्नु भएको थियो। जित अन्तर पनि फराकिलो थियो। 11 मध्ये 9 वडामा माओवादीले जितेको थियो भने 2 वडामा कङ्ग्रेसले जितेको थियो। कङ्ग्रेसले जितेकै 5 नम्बर वडा रिक्त भयो र अहिले उपचुनाव हुँदा पुरानै गठबन्धन कायम भएको छ। तर रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकामा यसअघि कङ्ग्रेस र एमाले अलग अलग प्रतिस्पर्धा गरेका थिए। दुवै पद माओवादीले जित्दा कङ्ग्रेस दोस्रो र एमाले तेस्रो मत पाएको थियो। अहिले उपचुनाव हुँदै गरेको पालिका उपाध्यक्षमा 4059 मत ल्याएर माओवादीकै भूपेन्द्र बुढाले जित्दा कङ्ग्रेसकै 2010 र एमालेका धर्म घरती बुढाले 1812 मत पाउनु भएको थियो। कङ्ग्रेसका मल्ल र एमालेका बुढाले पाएको मत जोड्दा पनि माओवादीले ल्याएको जति पुग्दैन थियो। त्यही चुनावी गणित र सङ्गठनात्मक अवस्था हेरेर माओवादी विरुद्ध कङ्ग्रेस एमालेका स्थानीय नेताहरूले सहकार्यको निर्णय गरेका हुन्। रुख चिन्हमा एमालेका जिल्ला तहकै पदाधिकारी उम्मेद्वार बन्न तयार हुनुले सहकार्यको दबाव कुन तहमा थियो भन्ने अनुमान लगाउन सकिन्छ। सत्तारूढका एक शीर्ष नेताका अनुसार माओवादी विरुद्ध गठबन्धनको अनुमति चाहिँ दुवै पार्टीका शीर्ष नेताहरूले दिएका हुन्। दुवैवटा रुकुम र हुम्लामा पनि सहकार्य गर्नेबारे छलफल भएको थियो, तर रुकुममा मात्रै निर्णय भयो, ती नेताको भनाइ छ। हुम्लाको सर्खेगाँड गाउँपालिकामा अध्यक्षमा उपचुनाव हुँदैछ। त्यहाँ यसअघि कङ्ग्रेसकै समर्थनमा माओवादीका चन्द्रसिंह कार्कीले चुनाव जित्नु भएको थियो। कार्कीले 3269 मत पाएर जित्दा एमालेकी जुनकुमारी फडेरा 2064 मतमा सीमित हुनुभएको थियो। यति ठुलो अन्तर हुनुमा कङ्ग्रेसको समर्थनसँगै माओवादी आफै बलियो हुनु हो। त्यसैले शीर्ष नेताहरू त्यहाँको नतिजा उल्टाउन गठबन्धन गर्ने चाहनामा थिए। अर्थात् यो उपचुनावबाट कङ्ग्रेस र एमालेका नेताहरूले अरू पार्टीको प्रभाव बलियो भएको क्षेत्रमा सहकार्यको नीति लिने सन्देश दिएका छन्। कतिपयले यो प्रविधिलाई आगामी संसदीय चुनावको तयारी समेत भनेका छन्। सत्तामा सँगै र चुनावमा प्रतिस्पर्धा भनेका छौँ। अर्कातिर साना दलहरूको सङ्ख्या धेरै हुँदा अस्थिरता लम्बियो पनि भनिरहेका छौँ, कङ्ग्रेसका एक केन्द्रीय सदस्यको भनाइ छ। यस्तो बेला कङ्ग्रेस र एमाले बलियो भएको ठाउँमा अलग अलग प्रतिस्पर्धा गर्ने, साना दलहरू बलियो भएको क्षेत्रमा सहकार्य विकल्प हुन सक्छ। यो विकल्पमा जाँदा दुवै दलका शीर्ष नेताहरूको जित बढी सुनिश्चित हुने अनि साना दलहरूलाई हराउन पनि सजिलो पर्ने विश्लेषण नेताहरूको छ, जसको परीक्षण दुईवटा रुकुमको यही चुनावबाट सुरु भएको अनुमान गरिएको छ। यता माओवादी नेतृत्वको समाजवादी मोर्चाभित्र भने एकअर्कालाई सहयोग गर्ने नीति छ, जस अन्तर्गत कतिपय दलहरूले निर्णय नै गरेर माओवादीलाई सहयोग गरेका छन् भने एकीकृत समाजवादीले पनि 20 स्थानमा मात्रै उम्मेदवारी दिएको छ। समाजवादी मोर्चामै रहेका दलहरूले पनि एकल प्रतिस्पर्धाको नीति सार्वजनिक गरेका छन्, तर जसको जहाँ राम्रो अवस्था छ उसलाई अरूले सहयोग गर्ने समझदारी हामीबीच छ, मोर्चाका एक नेताको भनाइ छ। अबको क्रममा धरहरामा उद्घाटन गर्ने मोहले कसरी काम लतपत भयो र किन बन्द हुन पुग्यो यो सम्बन्धी प्रसङ्ग। संविधान दिवसका अवसरमा सर्वसाधारणका लागि खोलिएको धरहरा सञ्चालनमा आएको 2 महिना पुग्यो, तर 2 महिनामै धरहराको टुप्पो पुर्याउने लिफ्ट बिग्रिन थालेको छ। बिना तयारी सरकारको 100 दिनको काम देखाउने हतारोमा चलाइएको धरहरा लिफ्ट बिग्रेर पछिल्लो 2 दिन बन्द भएको थियो। सहरी विकास मन्त्रालय मातहतको सहरी विकास तथा निर्माण विभागका एक अधिकारीका अनुसार धरहरा सञ्चालनकै केही समयमा अनियन्त्रित भिड जाँदा लिफ्टले धान्न नसकेपछि अड्किने गरेको थियो। धरहरा खुलेपछि मान्छे वात्तै बढ्न थाले, अनियन्त्रित मान्छे चढ्न थालेपछि त्यही समयमा बीचबीचमा अड्किन थालेको थियो। पछिल्लो 2 दिनदेखि त बन्द नै भयो, ती अधिकारीको भनाइ छ। विभाग प्रमुख मच्छाकाजी महर्जनले धरहरामा प्राविधिक समस्या आएर 1-2 दिन बन्द भए पनि आइतबार साँझबाट धरहराको समस्या समाधान भइसकेको बताउनु भएको छ। हिजै लिफ्टको समस्या समाधान भइसकेको छ। लिफ्टको समस्या समाधान भइसकेको छ। हिजो सार्वजनिक बिदा भयो, आजबाट सञ्चालनमा आउँछ होला, महर्जनले भन्नुभएको छ। सहरी विकास मन्त्रालयका प्रवक्ता विनु बज्राचार्य कुँवरले धरहरा प्राविधिक कारण बन्द भए पनि सञ्चालन सुरु भइसकेको बताउनुहुन्छ। बन्द भएको सूचना चाहिँ पाएका हौँ, तर ठुलो समस्या होइन रहेछ, कुँवरले भन्नुभएको छ। धरहरा सञ्चालनमा आउनु चाहिँ बिना तयारी सञ्चालन हुनु नै रहेको मन्त्रालयको उच्च तहका एक प्राविधिक अधिकारीको भनाइ छ। खोल्ने बेला नै एउटा भन्दा बढी लिफ्ट सञ्चालन भएको थियो। उद्घाटनको अघिल्लो दिन मन्त्रीज्यू जाने बेलामा अड्किएको थियो। अहिले पनि धेरै मान्छे चढ्ने बित्तिकै अड्किन्छ, ती अधिकारीको भनाइ छ।
लिफ्टमा नोटिफिकेसन बज्दैन। यो सबै नहेरी प्रधानमन्त्रीको दबावमा संविधान दिवस पारेर यस्तो हुन पुग्यो। विभाग प्रमुख महर्जन पनि क्षमताभन्दा धेरै मान्छे चढ्दा लिफ्ट अड्किने समस्या भएको स्वीकार्नुहुन्छ। फिनिसिङको काम नसकिँदै 3 असोजमा सर्वसाधारणका लागि धरहरा खुलाइएको थियो। धरहराको केही काम बाँकी रहेको सत्य हो, तर निर्माण भएर लामो समयसम्म पनि जनताले अनुभव गर्न नपाएको भन्दै प्रधानमन्त्रीको 100 दिनभित्र जसरी पनि चलाउने निर्देशन थियो। त्यही भएर संविधान दिवसको उपलक्ष्यमा खोलिएको थियो। सहरी विकास मन्त्रालयका एक अधिकारीको भनाइ छ। धरहरा खुल्ला गर्दा दुईटा लिफ्टमध्ये एउटा सञ्चालनमा आएको थिएन। यद्यपि अहिले सञ्चालनमा आए पनि लोड फिक्स नहुँदा अड्किने समस्या छ। यस्तै बेसमेन्टमा रहेको पार्किङ पनि पूर्ण रूपमा सञ्चालनमा आएको छैन। काठमाडौँ महानगरपालिकाले निशुल्क व्यवस्थापन गरिरहेको पार्किङ क्षेत्र सङ्घीय सरकार मातहत नै ल्याइसकिएको छ। पुरै पार्किङ क्षेत्रमा बत्ती, वायरिङ लगायत काम हुँदैछ। बेसमेन्टतर्फ रहेको शौचालय समेत पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन। धरहराको विभिन्न स्तम्भ मात्रै तयार भए पनि पार्कका संरचना अहिले पनि निर्माणाधीन छन्। यो ठेक्का निकाल्न खोजिएको छ। पार्किङ र शौचालय अव्यवस्थित हुँदा अहिले धरहरा चढ्न जानेलाई समेत समस्या भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 11 वैशाख 2078मा आधा काम नसकिँदै धरहरा उद्घाटन गर्नुभएको थियो। त्यसपछि पनि निर्माण चलिरहेकाले धरहरा चढ्न खुल्ला गरिएको थिएन। फेरि प्रधानमन्त्री भएपछि ओलीले काम नसके पनि धरहरा चढ्न पाउने प्रबन्ध मिलाउने गरी मन्त्रीपरिषदबाट निर्णय गराउनु भएको थियो। अबको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग केवल रु 1,10,000 रुपियाँ ब्याङ्क खातामा बचत, तर सम्पत्ति शुद्धिकरणमा अनुसन्धान किन, यो सम्बन्धी प्रसङ्ग। सम्पत्ति शुद्धिकरणको विषयमा नतानिएको भए रवि लामिछाने माथिको अनुसन्धान कास्की प्रहरीले अबको 2 दिनभित्र सक्नुपर्ने बाध्यता थियो। सहकारीको रकम ठगी र सङ्गठित अपराधसँगै सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धानमा तानिनुभएका लामिछानेलाई यो साताभरि हिरासतमा लिएर अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति पाइसकेको छ। प्रचलित कानुनले सम्पत्ति शुद्धिकरणको कसुरमा अदालतको अनुमतिमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने व्यवस्था गरेको छ। दोस्रो पटक शक्तिशाली गृह मन्त्रालयको नेतृत्व गर्ने गरी उप प्रधानमन्त्री बनेपछि गत वैशाख 4 गते प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पेश गरेको सम्पत्ति विवरणमा उहाँले आफूसँग केवल 1,10,000 रुपियाँ बचत रहेको जनाउनु भएको थियो। तर उहाँ कसरी सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा जोडिनु भयो भन्ने जिज्ञासा कतिपयको मनमा उब्जिएको हुन सक्छ। रवि लामिछानेमाथि किन सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ भन्ने बुझ्न गत वर्षको चैतमा संसदबाट अन्तिम पटक पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएको केही नेपाल ऐनको पछिल्लो संशोधनतर्फ फर्किनुपर्ने हुन्छ। कसरी जोडियो त सम्पत्ति शुद्धिकरणको अनुसन्धान? सरकारले गत चैतमा लगानी सहजीकरणका लागि भन्दै अन्य कैयौँ कानुनसँगै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 पनि संशोधन गराएको थियो। संसदले पारित गरेको पछिल्लो संशोधनमा सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्ने अधिकार सम्पत्ति शुद्धिकरण विभागबाट विकेन्द्रीकृत गरेर प्रहरीलाई पनि दिइएको छ। कसैले ठगी वा सङ्गठित अपराध जस्ता कसुरबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण गर्न सक्ने जोखिम कम गर्न पछिल्लो कानुनले सम्बद्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्ने अधिकार दिएको थियो। सहकारी ठगी जस्ता कसुरहरू सम्पत्ति शुद्धिकरणसँग सम्बद्ध अपराधको रूपमा पर्ने हुँदा यस्तो कसुरमा कानुनमा भएको पछिल्लो संशोधन अनुसार सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्नुपर्ने हुन्छ। लामिछानेमाथि अनुसन्धान गरिरहेको जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी प्रमुख कमला काफ्लेले भन्नुभएको छ। उहाँका अनुसार लामिछानेको व्यक्तिगत सम्पत्तिका कारणभन्दा पनि उहाँमाथि लागेको आरोपमा अनुसन्धान गर्ने क्रममा सम्पत्ति शुद्धिकरणको अनुसन्धान जोडिएको हो। उहाँको निजी सम्पत्ति कति छ भन्दा पनि आर्थिक सम्बद्ध अपराधको अनुसन्धानमा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्नुपर्ने हुन्छ, काफ्लेको भनाइ छ। रवि लामिछानेसँग सम्पत्ति कति छ? लामिछानेले वैशाखमा पेश गरेको सम्पत्ति विवरणमा आफ्नो नाममा ग्लोबल आइएमए ब्याङ्कमा 5,000 रुपियाँ र नेपाल ब्याङ्क लिमिटेडमा 1,05,000 रुपियाँ बचत रहेको र त्यो तलब र पारिश्रमिकबाट आर्जन गरेको देखाउनु भएको थियो। लामिछानेले आफ्नो नाममा भक्तपुरमा 1 रोपनी 1 आना पैतृक सम्पत्ति मात्रै रहेको विवरण गृहमन्त्री हुँदा पेश गरेको सम्पत्ति विवरणमा उल्लेख छ। तर संसदले सहकारी ठगीका सम्बन्धमा छानबिन गर्न गठन गरेको समितिले लामिछानेले गोर्खा मिडिया प्रालीको सेयर खरिदको स्रोतबारे पनि अनुसन्धान गर्न सिफारिस गरेको थियो। कास्कीका प्रहरी प्रमुख श्यामबाबु ओलियाले लामिछाने सम्पत्ति शुद्धिकरणको कसुरमा संलग्न भए वा नभएको अनुसन्धान सकिएपछि मात्रै थाहा हुने बताउनुभयो। अहिले सम्पत्ति शुद्धिकरण भएको छ कि छैन भनेर ऐनले परिभाषित गरेका कुराहरूका आधारमा अनुसन्धान गरिरहेका छौँ। अनुसन्धान सकिएपछि मात्रै संलग्नताबारे थाहा हुन्छ, उहाँको भनाइ थियो। रवि लामिछाने किन अझै एक महिना थुनामा रहन सक्छन् त? उहाँको हिरासत बसाई अझै एक महिना किन लम्बिन सक्छ त? कास्की प्रहरीले रवि लामिछानेलाई हिरासतमा लिएर अनुसन्धान सुरु गरेको एक महिना पुरा भएको छ। कार्तिक 2 गते काठमाडौँमा पक्राउ पर्नुभएका लामिछानेलाई हिरासतमा राख्न पटक पटक अदालतबाट म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 17 अनुसार यस्तो कसुरमा संलग्न भएको आशंका गरिएका व्यक्तिलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने कारण देखिएको र अनुसन्धान सन्तोषजनक लागेको अवस्थामा अदालतले पटक पटक गरेर बढीमा 90 दिनसम्म थुनामा राख्न अनुमति दिन सक्छ। तर सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान भइरहे पनि रवि लामिछानेलाई कार्तिक 2बाटै गणना हुने गरी 90 दिनसम्म हिरासतमा राख्न प्रहरीले पाउँदैन। त्यही कसुरमा संलग्न भएको आरोप लागेका अर्का व्यक्ति पक्राउ परेको समयबाट 90 दिनको समय गणना हुन्छ। प्रहरी अनुसन्धानबाट मुद्दा चल्ने नचल्ने निर्णय हामीले गर्नुपर्छ। छविलाल जोशी पक्राउ परेको 90 दिनभित्र मुद्दा लैजानुपर्ने हुन्छ। हाम्रो अनुसन्धान यसअघि नै सकियो भने अगाडि नै मुद्दा लैजान पनि सकिन्छ, काफ्लेको भनाइ छ। रवि लामिछाने भन्दा अघि सूर्यदर्शन सहकारीको बचत अपचलन कसुरको अनुसन्धानका लागि गोर्खा मिडिया प्रणालीका अर्का सञ्चालक छविलाल जोशी पक्राउ परेका थिए। अहिले दुवैजनामाथि एउटै कसुरमा अनुसन्धान भइरहेको र मुद्दा पनि सँगसँगै लैजाने सरकारी वकिलको कार्यालयको तयारी छ। जोशी भूतपूर्व प्रहरी अधिकारी हुन्। त्यसकारण लामिछानेलाई पोखरामा अनुसन्धानका लागि हिरासतमा राख्न पाउने अधिकतम समय भनेको पुस 6 गतेसम्म हुन सक्छ, किनभने उहाँको हिरासतमा रहने अवधि जोशी पक्राउ परेको असोज 6 गतेबाटै गणना हुने कानुनी व्यवस्था छ। सम्पत्ति शुद्धिकरण कसुरमा अदालतमा मुद्दा दायर भइसकेपछि पनि थप अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था रहेको जिल्ला न्यायाधिवक्ता काफ्लेको भनाइ छ। अब काठमाडौँबाट पक्राउ पुर्जी जारी भएपछि अब के हुन्छ त? रवि लामिछानेमाथि बुटोल र काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी भइसकेको छ। प्रहरीले उहाँलाई बुटोल पुर्याएर बयान लिइसकेको छ भने काठमाडौँमा उहाँमाथि अनुसन्धान हुन बाँकी नै छ। अब त्यही 90 दिनभित्र काठमाडौँमा पनि अनुसन्धान सक्नुपर्ने हो वा काठमाडौँमा अनुसन्धानका लागि अर्को 90 दिन गणना हुन्छ भन्ने बारे कानुनका जानकारहरूको मत बाजिएको देखिन्छ। महाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता सूर्यराज दाहाल सर्वोच्च अदालतले सामान्य अवस्थामा अनुसन्धानमा रहेको व्यक्तिमाथिको अनुसन्धान एउटै पटकमा सक्नुपर्ने नजिर स्थापित गरेको बताउनुहुन्छ। तर लामिछानेमाथि काठमाडौँमा अर्को सहकारी संस्थाको बचत अपचलनको मुद्दा हुने भएका कारण यस्तो नजिर उहाँको हकमा आकर्षित नहुने कतिपयको दाबी छ। नेपाली सेनाको उपरति नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त प्रहरी महानिरीक्षक आइजिपीलाई पनि कूटनीतिक राहदानी उपलब्ध गराइने भएको छ। परराष्ट्र मन्त्रालयले राहदानी नियमावली 2077लाई दोस्रो संशोधन मार्फत यस्तो व्यवस्था गरेको छ। नियमावलीको नियम 10मा कूटनीतिक राहदानी जारी हुने व्यवस्था छ, जसमा सरकारी काम वा विशेष कामको लागि विदेश भ्रमणमा जाने राष्ट्रपतिदेखि नेपाल सरकारको प्रतिनिधित्व गरी विशेष नियोगमा खटी जाने व्यक्तिलाई कूटनीतिक राहदानी गर्ने व्यवस्था गरिएको छ। यसअघि उनीहरूले कूटनीतिक राहदानी पाउने व्यवस्था नियमावलीमा थिएन। यस्तै नियमावली संशोधन मार्फत विशेष राहदानी हुने पदाधिकारीलाई कुनै कारणवश विशेष राहदानी जारी गर्न सकिने अवस्था नभएमा विभागले निर्णय गरेर तोकिएको दस्तुर लिएर साधारण राहदानी वा अस्थायी राहदानी जारी गर्न सकिनेछ। तर विभागले यस्तो राहदानी जारी गर्दा आवश्यकताको आधारमा बाल अवधि निर्धारण गर्नेछ। यसरी जारी गर्ने राहदानीको प्रयोग र राहदानी जारी गर्ने प्रक्रिया विशेष राहदानी सरह हुने भनिएको छ। यस्तै राहदानी वाहकको नाममा जारी भएको राहदानीको बाल अवधि एक वर्षभन्दा बढी बाँकी रहेको भए पनि विभिन्न अवस्थामा नयाँ राहदानी जारी गर्न सकिने व्यवस्था पनि संशोधन गरिएको छ, जसमा वैदेशिक रोजगारीमा जाने कामदारको राहदानीको बाल अवधि उसको वैदेशिक रोजगारको लागि स्वीकृति अवधिभन्दा कम भएको प्रमाणसहित नयाँ राहदानीको लागि निवेदन दिएमा नयाँ राहदानी जारी गर्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै विदेशमा उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीको राहदानीको बाल अवधि उसको अध्ययन अवधिभन्दा कम भएको प्रमाणसहित नयाँ राहदानीका लागि आवेदन दिएमा पनि नयाँ राहदानी जारी गर्न सकिने भएको छ। विवाह पञ्चमीका लागि भारतीय पक्षलाई निम्तपत्र हस्तान्तरण गरिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले उत्तर प्रदेशको अयोध्या धाममा आयोजित तिलकोत्सव समारोहमा भारतीय पक्षलाई निम्तपत्र हस्तान्तरण गर्नुभएको हो। विश्व हिन्दू परिषद नेपाल धनुषाद्वारा सोमबार अयोध्यामा आयोजित समारोहमा मुख्यमन्त्री सिंहले राम मन्दिर ट्रस्टका महासचिव चम्पत राईलाई निमन्त्रणा पत्र हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा मुख्यमन्त्री सिंहले नेपाल र भारतबीच परापूर्वकालदेखि आर्थिक, सामाजिक, धार्मिक र रोटी बेटीको सम्बन्ध रहेकाले आगामी दिनमा यो सम्बन्ध थप प्रगाढ बन्दै जाने विश्वास व्यक्त गर्नुभयो। उहाँले विवाह पञ्चमी समारोह हर्षोल्लासका साथ मनाउन नेपाल र भारतका नागरिकले खेलेको भूमिका अत्यन्त महत्त्वपूर्ण र सराहनीय रहेको बताउनुभयो। ट्रस्टका महासचिव रायले जनकपुर धाम र अयोध्याको सम्बन्धलाई थप प्रगाढ बनाउन नेपाल र भारत सरकारका साथै नागरिक तहमा रहेको सम्बन्ध महत्त्वपूर्ण रहेको बताउनुभयो। तिलक उत्सव समारोहका लागि मुख्यमन्त्री सिंहको नेतृत्वमा मध्य प्रदेशका वन तथा वातावरण मन्त्री त्रिभुवन शाह, गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखी, श्रम तथा यातायात मन्त्री कैलाश किशोर राय, उद्योग वाणिज्य तथा पर्यटन मन्त्री सकिल अली मिया, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुधन प्रसाद सिंह, प्रदेशसभा सदस्य रूपा यादव र जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज शाह लगायत 251 जनाको टोली अयोध्या पुगेको छ। नेपाल कानुन आयोगका पूर्व अध्यक्ष माधव पौडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बेनामी उजुरी रोक लगाउन नहुने बताउनु भएको छ।
भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा छ। विधेयकमाथिको छलफलमा सांसदहरूले बेनामी उजुरीले कतिपय अवस्थामा दुःख मात्रै दिने गरेको धारणा राखेका छन्। गत 30 कार्तिकको राज्य व्यवस्था समितिको बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले बेनामी उजुरीको प्रावधान हटाउनु पर्ने मत राख्नु भएको थियो। कुनै व्यक्ति वा संस्थाका विरुद्धमा उजुरी गर्दा उजुरीकर्ताको नागरिकताको प्रतिलिपि संलग्न गराउनुपर्छ। यो प्रस्ताव मैले जनताले दुःख नपाउन् भनेर राखेको हुँ, तामाङले भन्नुभएको थियो। बेनामी उजुरीले गर्दा सरकारी कर्मचारी, जनता, व्यापारी सबैले दुःख पाइरहेको उल्लेख गर्दै उहाँले उजुरी दिँदा नागरिकताको फोटोकपी अनिवार्य गर्नुपर्ने धारणा राख्नु भएको थियो। बेनामी उजुरी दिन मिल्ने भएर उजुरी बढेको, हामीले कति मुद्दा बोकेर हिँड्ने हो र कहिलेसम्म भोग्ने, तामाङले प्रश्न गर्नुभएको छ। तर पूर्व मन्त्री समेत रहनुभएका पौडेलले भने बेनामी उजुरी रोक्ने भए अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम नै नहुने तर्क गर्नुभयो। बेनामी उजुरी रोकिए भ्रष्टाचारको अनुसन्धान नै रोकिन्छ, यो ल मेकरहरूले ख्याल गर्न आवश्यक छ। उहाँले भन्नुभयो, बेनामी उजुरी दिने र त्यसउपर अनुसन्धान हुने अभ्यास संसारभर रहेको पौडेलले बताउनुभयो। पौडेलका अनुसार तीन कारणले बेनामी उजुरी दिन पाउने प्रावधानले निरन्तरता पाउनुपर्ने हुन्छ। सबैभन्दा पहिलो, बेनामी उजुरी दिन नपाउने भन्नु उजुरी नपरोस् भन्नु हो। दुश्मनी लिएर सूचना राज्यलाई दिने हिम्मत कमै नागरिकले जुटाउन सक्छन्। त्यस्तै दोस्रोमा भ्रष्टाचार सङ्गठित अपराध हो, कम्तीमा दुईजना नभई घुस लेनदेन हुँदैन। तसर्थ घुस लिने र दिने दुवै शक्तिशाली हुन्छन्। शक्तिशाली व्यक्ति उपरको उजुरीमा परिचय खुलाउन सक्ने अवस्था हुँदैन। तेस्रो, आर्थिक लेनदेनको विषय सम्बन्धित कार्यालयका कर्मचारीलाई थाहा हुन्छ। परिचय खुलाएर हाकिमका विरुद्ध उजुरी दिन कर्मचारीले सक्दैनन्। सशस्त्र प्रहरी बल नेपाल एपीएफ र भारतको सशस्त्र सीमा बल एसएसबी बीच आठौं समन्वयात्मक बैठक सम्पन्न भएको छ। बैठक सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय अलचोकमा मङ्सिर 1 गतेदेखि सुरु भएको थियो। समन्वयात्मक बैठकमा सीमामा हुने अवैध क्रियाकलाप रोकथाम तथा नियन्त्रण, लागु औषधको ओसार पसार नियन्त्रण, तस्करी नियन्त्रण, सीमा सुरक्षालाई थप प्रभावकारी बनाउन नियमित संयुक्त सीमा गस्ती, सीमा स्तम्भहरूको रेखदेख तथा संरक्षण, सूचना आदान प्रदान लगायत दुई निकायबीच निरन्तर समन्वयन तथा सहकार्य गर्ने सम्बन्धमा छलफल भएको छ। समन्वयात्मक बैठकमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र सशस्त्र सीमा बल एसएसबीको तर्फबाट महानिर्देशक अमृत मोहन प्रसादले प्रतिनिधित्व गर्नुभएको थियो। एसएसबीको तर्फबाट 6 जनाको प्रतिनिधिमण्डल बैठकमा सहभागी भएका थिए। यसअघि सातौं समन्वयात्मक बैठक भारतमा सम्पन्न भएको थियो। हरेक वर्ष आयोजना हुँदै आएको यस बैठकमा सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक र भारतको सशस्त्र सीमा बलका महानिर्देशक बीच सीमा सुरक्षाका विविध पक्षबारे छलफल हुने गरेको छ। पृथ्वी राजमार्गको मलेको मोगलिन सडकको काम चाडपर्व सकिएसँगै तीव्र बनाइएको छ। सम्झौताका आधा समय बितिसक्दा पनि कामले गति लिन नसकेपछि पछिल्लो समय कामलाई तीव्र बनाइएको छ। शर्मा जेडाई सिजी जेबीले सन् 2022 को डिसेम्बरबाट काम सुरु गरेको हो। 3 वर्षभित्रमा काम सम्पन्न गर्नुपर्ने गरी सम्झौता गरिएको थियो। अहिलेसम्म 18% काम मात्रै भएको छ। निर्माण कम्पनीका राजमार्ग इन्जिनियर सन वैद्यका अनुसार पछिल्लो समय कामलाई तीव्र बनाइएको छ। दैनिक 150 जनाले काम गरिरहेको उनले जानकारी दिएका छन्। एक साता अघिसम्म 100 जना मजदुरले काम गरिरहेकोमा अहिले सङ्ख्या बढाइएको छ। वैद्यले भनाइ छ, आउँदो सातासम्म 200 जना पुग्छन्। सडकमा 6वटा पुलको काम भइरहेको छ। उग्दीको पुलको भुइँको काम भइरहेको छ भने 5वटा पुलको पिल्लरसम्मको काम सकिएको छ। भित्तो काट्ने र नदीतर्फ पर्खाल लगाउने काम भइरहेको छ। उहाँका अनुसार अब केही दिनमा नै कालोपत्रेका लागि बेस राख्ने काम गरिँदैछ। निर्माण कम्पनीले नक्साङ्कन लगायतका काम ढिला भएको भए पनि अब तीव्र पार्ने जनाएको छ। निरन्तर काम गर्न पाएको भए यति बेला 40% सकिन्थ्यो। मुगलिनबाट मलेकुसम्म 39 किलोमिटर सडक यो खण्डमा विस्तारको काम भइरहेको छ। वैद्यका अनुसार विस्तार 4 ढङ्गले गरिँदैछ। निकै साँगुरा र भित्तो काट्न एवं पर्खाल उठाउन कठिन ठाउँहरूमा 2 लेन अर्थात् 9 मिटर फराकिलो सडक बनाइँदैछ। उकालो ठाउँहरूमा 3 लेन अर्थात् 12 मिटरको हुनेछ। झन्डै 1.4 किलोमिटर सडक यस्तो ठाउँमा पर्दछ। बजार क्षेत्र, कुरिन्टार, चरौदी, विशालटार, कुमलिङटार, मजिमटार लगायतका करिब 6 किलोमिटर क्षेत्रमा 4 लेन अर्थात् 18 मिटर फराकिलो सडक बनाइँदैछ। मुगलिन, बेनीघाट र मलेको बजारमा 6 लेन अर्थात् 26 मिटर फराकिलो सडक बनाइँदैछ। 1 किलोमिटर भन्दा बढी क्षेत्रमा फराकिलो सडक बनाउन लागि हो। सभामुख देवराज घिमिरेले जनमत पार्टीकी सांसद गोमालाभ सापकोटालाई कारबाही गरिएको सूचना टाँस्ने तयारी गर्नुभएको छ। गत वर्ष फागुन 17 गते जनमत पार्टीले समानुपातिक सांसद सापकोटालाई सांसद पदबाट हटाउन सभामुख घिमिरेलाई पत्र पठाएको थियो। तर झन्डै 9 महिनासम्म जनमत पार्टीको निर्णयसहितको पत्रचार कार्यान्वयन भएको थिएन। जनमत पार्टीले पटक पटक पत्रचारबारे सभामुखको ध्यानाकर्षण गराउँदै आएको थियो।
जनमतको सिफारिस बमोजिम सभामुखले कारबाही सम्बन्धी सूचना ननिकालेपछि उहाँ सांसद पदमा बहाल नै रहनु भएको छ। तर जनमतले सांसद सापकोटालाई कारबाही गर्न चौथो पटक पत्र पठाएपछि सभामुख घिमिरेले आवश्यक कारबाहीका लागि भन्दै तोक लगाइदिनु भएको छ। अब सङ्घीय संसद सचिवालयलाई प्रक्रिया अगाडि बढाउने बाटो खुलेको छ। अब सचिवालयले टिप्पणी उठाएर पठाएपछि सङ्घीय संसद सचिवालयका महासचिवले सभामुख समक्ष पेश गर्नुहुनेछ। सभामुखले अगाडि बढाएपछि सचिवालयको सूचना पार्टीमा सूचना प्रकाशन हुनेछ। संसदको अधिवेशन जारी नभएकाले संसद सचिवालयको सूचना टाँस गरेसँगै उहाँको सांसद पद रिक्त हुनेछ। जनमत पार्टी संसदीय दलका उपनेता समेत रहनुभएका सांसद अब्दुल खानले सांसद सापकोटालाई अनुशासनको कारवाही गरेको जानकारी दिनुभयो। उहाँले खास कारण भने खुलाउन चाहनु भएन। उहाँले पार्टी अनुशासन विपरीत काम गरेको हुनाले कारवाही गरिएको छ। उहाँले भन्नुभयो, पार्टीभित्रको विषय सार्वजनिक गर्नु उपयुक्त नभएकाले पत्रमा नै लेखेर पठाएका छौँ। कोशी प्रदेशका पहाडी जिल्लाका किसानहरूको मुख्य नगदे बाली अलैँची सोमबार 6 वर्ष यता उच्च मूल्यमा किनबेच भएको छ। सोमबार झापाको बिर्तामोडमा अलैँची 1,07,000 तथा पाँचथरको फिदिममा 1,06,000 रुपियाँ प्रति मन बिक्री भएको अलैँची व्यवसायी सङ्घले जनाएको छ। विगतका वर्षहरूमा किसानले बेचिसकेपछि मात्रै मूल्य बढ्ने गरेकोमा यो वर्ष सिजनको सुरुदेखि नै आशाजनक रूपमा भाव बढ्न थालेको थियो। यो वर्ष सिजनको सुरुवातमा 80,000 रुपियाँ मूल्य पाएको अलैँची क्रमशः बढ्दो क्रममा रहेको फिदिमका अलैँची व्यवसायी खेम अधिकारीले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा मागसँगै मूल्य पनि दैनिक जसो वृद्धि भइरहेको उहाँको भनाइ थियो। अधिकारीका अनुसार एक दिन अगाडि आइतबार 1,03,000 रुपियाँमा किनबेच भएको अलैँची सोमबार एकै दिन प्रतिमन 4,000ले बढेर 1,07,000 रुपियाँ पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा माग राम्रो हुनु, उत्पादन कम हुनु अलैँचीको मूल्य बढ्ने सूचक हुन्। विगतका वर्षहरूमा फागुन चैतदेखि मात्रै अलैँचीको मूल्य बढ्ने गरेकोमा यो वर्ष सुरु सिजनमै बढ्न थालेकाले किसानले नै प्रतिफल पाएका छन् अधिकारीको भनाइ छ। यसअघि 2075 सालमा 1,05,000 रुपियाँ प्रतिमन बिक्री भएको अलैँचीले त्यसपछिको वर्ष उच्च मूल्य पाएको व्यवसायीहरू बताउँछन्। यसअघि 2067 सालमा अलैँचीले इतिहासमै धेरै मूल्य पाएको थियो। त्यसबेला प्रतिमन 1,20,000 रुपियाँमा किनबेच भएको अलैँची व्यवसायी सङ्घले जनाएको छ। यो विगत वर्षको तुलनामा निकै कम हो। साउनबाट उत्पादन सुरु हुने अलैँची मङ्सिरको पहिलो साता टिपेर प्रशोधन पश्चात बिक्री गर्ने चलन छ। पहाडका किसानहरूको मुख्य आम्दानीको स्रोत अलैँचीलाई रैथाने भाषामा खोल्साको सुन भन्ने गरिएको छ। नेपालका 42वटा पहाडी जिल्लाहरूमा अलैँची उत्पादन हुन्छ। कोशी प्रदेशका 14 जिल्लामध्ये पाँचथर, ताप्लेजुङ, इलाम, सङ्खुवासभा, खोटाङ, भोजपुर र तेह्रथुमका किसानको मुख्य नगदे बाली अलैँची नै हो। मेची भन्सार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिकमा 783.75 मेट्रिक टन अलैँची निर्यात भएको छ। पहाडी जिल्लामा उत्पादित अलैँची झापाको काकडभित्ता नाका भएर भारत हुँदै तेस्रो मुलुकसम्म पुग्छ। आवश्यक तयारी बिना नै उद्घाटन गरिएको लोमान्थाङ गाउँपालिका 1 नेचुङ स्थित कोर्ला अध्यागमन कार्यालय अर्को दिनदेखि नै बन्द छ। कार्तिक 14 गते बिहान गृहमन्त्री रमेश लेखक नेतृत्वको जम्बो टोली पुगेर तामझामसहित कार्यक्रम उद्घाटन गरिएको थियो, तर उद्घाटनको भोलिपल्टदेखि नै कार्यालय बन्द छ। उद्घाटनको अर्को दिनदेखि तिहार बिदा परेको थियो। तिहारपछि अहिलेसम्म कार्यालय खुलेको छैन। अध्यागमन कार्यालयमा खटाइएका कर्मचारी चिसो बढेकाले अब वैशाखबाट कार्यालय खोल्ने भन्दै घर फर्केका छन्। अहिले कोर्ला स्थित नेपाली भन्सार कार्यालय बन्द छ। मन्त्रीले उद्घाटन गरी हेलिकप्टरमा फर्केपछि कर्मचारी पनि कार्यालयको ढोकामा चाबी लगाएर वैशाखमा फर्किन्छौँ भनेर घर हिँडेका हुन्। उपल्लो मुस्ताङको लोधेकर दामोदरकुण्ड गाउँपालिका अध्यक्ष लोप्साङ छोपेल विष्टले भन्नुभयो, उता चिनिया भन्सार कहिल्यै बन्द हुँदैन, यता जाडो र गर्मीको न्युमा आधा समय खुल्दैन। कोर्ला स्थित अध्यागमन कार्यालय मात्र होइन, नाकादेखि 1200 मिटर तल नेचुङमा सशस्त्र प्रहरीको बिओपीसँगै रहेको भन्सार कार्यालय पनि अहिले बन्द छ। कोर्ला नाका स्थित नेपाली अध्यागमन र भन्सार कार्यालय बन्द गरिए पनि चिनिया अध्यागमन कार्यालय खुला रहेकाले नेपाली व्यापारी सीमा पारी तिब्बत पुगेर दैनिक उपभोग्य र व्यापारिक सामान ल्याउने गरेका छन्। कोर्ला नाका व्यावसायिक रूपमा खुल्ला भएसँगै उपल्लो मुस्ताङका लोमान्थाङ र लोधेकर दामोदर कुण्ड गाउँपालिकाका बासिन्दाले परिचय पत्रका आधारमा तिब्बततर्फ 30 किलोमिटर परसम्मको बजारमा आउजाउ गर्न पाउने व्यवस्था अनुसार सीमा पार गरी सामान ल्याउने गरेका छन्। उता चीनले कोर्ला नाका औपचारिक रूपमा खुल्ला भएको अवसरमा वार्षिक उत्सव बनाएको छ। कार्तिक 28 गते मुस्ताङ स्थित प्रमुख जिल्ला अधिकारी, सुरक्षा अधिकारी र जनप्रतिनिधिलाई तिब्बतको झोम्बा काउन्टीमा आमन्त्रण गरी उत्सव मनाएको थियो। कोर्ला नाका चिनिया अध्यागमनको आम्ने सामने हुने गरी भन्सार प्रयोजनका पूर्वाधार निर्माण गर्न 1000 रोपनी जग्गा अधिग्रहण गरिएको भए पनि पूर्वाधार भने बनेको छैन। नेपाल र चीनलाई सडक सम्पर्कले जोड्ने केरुङ तातोपानी नाकापछि कोर्ला तेस्रो नाका हो। नेपाल चीनबीच 7वटा द्विदेशीय व्यापारिक नाका ताप्लेजुङको ओलाङ चुङ्गोला, सङ्खुवासभाको किमानथाका, दोलखाको लामा बगर, गोर्खाको लार्के, हुम्लाको यारी र मुगु पनि छिट्टै खोल्ने सहमति छ। नेपाल प्रिमियर लिग एनपिएलको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघले सोमबार सार्वजनिक गरेको तालिका अनुसार 15 मङ्सिरको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट भिड्नेछन्। यो खेल त्रिवी क्रिकेट मैदान किर्तिपुरमा 12:15 हुनेछ। फाइनल खेल 6 पुसमा हुनेछ।
6 अर्ब रुपियाँको लगानीमा दरबार मार्गमा 25 तलाको अन्नपूर्ण स्क्वायर होटल निर्माण सुरु भएको छ। भाटभाटेनी लिटिल एन्जल्स र अन्नपूर्ण समूहले संयुक्त रूपमा सो स्थानमा अन्नपूर्ण स्क्वायर होटल निर्माण सुरु गरेको हो। यसअघि उक्त स्थानमा होटल अन्नपूर्ण रहेको थियो। सोमबार भूमि पूजा गरी कम्पनीका अध्यक्ष मिनबहादुर गुरुङले होटल निर्माणको सुरुवात गर्नुभएको हो। सुपर मार्केटका अध्यक्ष समेत रहनुभएका गुरुङले सुन्दर नेपालको सुन्दरताको प्रतीकका रूपमा होटल निर्माण थालिएको बताउनुभयो। निर्माण थालिएको स्क्वायरको डिजाइन भारतको आर्किटेक्चर कम्पनीले गर्ने उहाँले सुनाउनुभयो। दुई चरणमा काम सम्पन्न गर्ने योजना रहेको भन्दै 1 वैशाख 2085 देखि होटल सञ्चालनमा आउने बताउनुभयो। उहाँका अनुसार 25 तलाको हुने अन्नपूर्ण स्क्वायरमा 9 लाख स्क्वायर फिट क्षेत्रफलमा होटल रहनेछ भने 40 कोठा अपार्टमेन्ट हुनेछ। भाटभाटेनीको एउटा स्टोर पनि त्यहाँ रहनेछ। होटलसँगै क्यासिनो पनि सञ्चालनमा आउने गुरुङले बताउनुभयो। पुरानो संरचना भत्काउने काम भइरहेको र स्थानीय तहले जति छिटो अनुमति दिन्छ त्यति नै छिटो निर्माण अगाडि बढ्ने उहाँले बताउनुभयो। 350 कोठा रहने उक्त होटल नेपालकै गौरव बन्न सक्ने संरचनाको रूपमा निर्माण गर्ने भन्दै उहाँले मूल्य रिजनेबल हुने बताउनुभयो। होटल र आर्केड निर्माण हुनेछ। होटल अलग्गै र आर्केड अलग्गै हुनेछ गुरुङको भनाइ छ। आर्केड 1.5 वर्षमा र होटल 2.5 वर्षमा निर्माण सकिने उहाँले बताउनुभयो। गुरुङलाई बढी कर तिर्नेको सूचीमा राख्दै सरकारले शनिबार विशेष सम्मान समेत गरेको थियो। नेपाल प्रिमियर लिग NPL क्रिकेटको फ्रेन्चाइज टोली जनकपुर बोल्ट्सले आफ्नो आधिकारिक जर्सी सार्वजनिक गरेको छ। सोमबार जनकपुरमा कार्यक्रम गर्दै जनकपुरले आधिकारिक जर्सी सार्वजनिक गरेको हो। मध्य प्रदेशका खेलकुद मन्त्री प्रमोद जयसवालको उपस्थितिमा मार्की खेलाडी आसिफ शेखले आधिकारिक जर्सी रिभेल गरेका हुन्। सोही कार्यक्रममा नेपाली अन्डर 19 क्रिकेट टोलीकी कप्तान पूजा महतोलाई फेस अफ the बोल्ट्सको रूपमा सार्वजनिक पनि गरिएको थियो। साथै उनलाई 50,000 रुपियाँ नगद पुरस्कारसहित सम्मान गरिएको छ। कार्यक्रममा बोल्दै महतोले आफूलाई फेस अफ the bolts बनाएर सम्मान गरेकोमा खुसी व्यक्त गर्दै जनकपुर टिमलाई धन्यवाद दिइन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतको उत्तरपूर्वी राज्य मणिपुरमा अधिकारीहरूले महिला र बालबालिका 6वटा शव फेला परेपछि उक्त राज्य अहिले उच्च सतर्कतामा रहेको छ। शव भेटिएका मानिसहरू मैती समुदायका भएको बताइएको छ। मैती समुदायले आफ्ना मानिसहरूलाई अल्पसंख्यक कुकी समूहका मानिसहरूले अपहरण गरेको आरोप लगाएका छन्। यद्यपि प्रहरीले भने यसको पुष्टि गरेको छैन। यो घटनासँगै सप्ताहन्तमा त्यहाँ हिंसात्मक प्रदर्शनहरू भएका छन्। अधिकारीहरूले राज्यका केही भागमा इन्टरनेट सेवा समेत बन्द गरिदिएका छन्। सन् 2023को मे महिनामा दुई जातीय समुदाय बीचको घातक द्वन्द्वका कारण मणिपुरमा 200 जना बढीको मृत्यु भएको थियो भने हजारौं मानिसहरू विस्थापित भएका थिए। शनिबार प्रदर्शनकारीले कयौं विधायकहरूको घर र कार्यालयमा तोडफोड र आगजनी गरेका थिए। त्यस्तो तोडफोडका धेरैजसो निशाना सत्तारूढ भारतीय जनता पार्टी भाजपाका विधायकका घरहरू थिए। प्रहरीले यो हिंसासँग जोडेर करिब 23 जनालाई गिरफ्तार गरेको छ भने अधिकारीहरूले अनिश्चित समयका लागि कर्फ्यू लगाएका छन्। त्यसबाहेक मेइतीको धेरै प्रभाव रहेको इम्फाल भ्याली र विष्णुपुर जिल्लामा इन्टरनेट सेवा पनि बन्द गरिएको छ। स्थिति शान्त भएपछि सङ्घीय सरकारले उच्च सुरक्षा अधिकारीलाई मणिपुर पठाएको छ। केन्द्र सरकारका गृहमन्त्री अमित शाहले आइतबार मणिपुरको अवस्थालाई लिएर उच्च स्तरको सुरक्षा बैठक बोलाएका थिए, तर मणिपुरको अवस्था भने अशान्त नै रहेको छ। यसै महिना कुकी र मैती बीचको हिंसामा दुवैतर्फका कम्तीमा 20 जनाको ज्यान गइसकेको छ। कारण के हो त? कुकी समुदायकी भनिएकै एक महिलाको सशस्त्र समूहका सदस्यले बलात्कार गरेको र पछि जिरिबाम जिल्लामा आगो लगाइदिएको भन्ने आरोप लागेपछि नोभेम्बर 7मा तनाव सुरु भएको थियो। त्यसको 4 दिनपछि एउटा प्रहरी चौकी र मेती शरणार्थीहरू रहेको राहत शिविरमाथि आक्रमण भएको थियो। उक्त घटनामा धेरैले कुकी समूहलाई दोष लगाएका थिए। प्रहरीले त्यही दिन 10 संदिग्ध लडाकुलाई गोली हानी मारिदिएको थियो। त्यसलाई उनीहरूले सुटआउट भनेका छन्, जसलाई भारतमा प्राय इन्काउन्टर पनि भनिन्छ। प्रहरीले सशस्त्र समूहका मानिसहरू कुकी लडाकु भएको हुन सक्ने आशंका गरेको छ, तर कुकी सङ्गठनहरूले भने त्यसलाई अस्वीकार गरेका छन् र ती व्यक्तिहरू गाउँका स्वयंसेवक वा समुदायको संरक्षण गर्ने हतियार सहितका नागरिक भएको हुन सक्ने जनाएको छ। राहत शिविरमा हमलापछि एउटा परिवारमा एक हजुरआमा, दुई छोरी र 3 नातिनीहरू बेपत्ता भएका थिए। मेती समुदायले उनीहरूलाई हतियार सहितका कुकी पुरुषहरूले अपहरण गरेको आरोप लगाएको छ। यता शुक्रबार प्रहरीले 6वटा शव फेला पारेको छ, तर शवको पहिचान भने पुष्टि गरिएको छैन। केही भारतीय सञ्चार माध्यमले ती शव तिनै हराएका मानिसहरूको भएको भन्दै समाचार लेखेका छन्। उक्त क्षेत्रमा प्रदर्शनकारी र नागरिक समाजका समूहहरूले हिंसा रोकेर सशस्त्र समूह विरुद्ध कदम चाल्नुपर्ने माग गरेका छन्। गत वर्ष मे महिनामा कुकी र मेइती बीचको झडप सुरु भएको थियो। मेइतीले आफूलाई आधिकारिक रूपमा जातीय हैसियत दिनुपर्ने माग गरेपछि कुकी समुदायले प्रदर्शन गरेको थियो। उक्त हैसियत पाए उनीहरूमाथि सकारात्मक विभेद हुने थियो र मेइतीले अन्य फाइदाहरू पनि पाउने थिए। त्यसयता उक्त राज्यमा छिटपुट अवस्थामा शान्ति भए पनि महिनौसम्म हिंसा र अशान्त अवस्था रह्यो। अहिले मणिपुर दुई भागमा विभाजित छ। प्राय मेइती इम्फाल भ्यालीमा बस्छन् भने कुकीहरू वरपरका पहाडी क्षेत्रमा बसोबास गर्छन्।
हिजबुल्लाका मिडिया प्रमुख मोहम्मद अफिफ लेबनानको बेरुत सहरमा इजरायली हवाई आक्रमणमा मारिएका छन्। हिजबुल्लाले यसको पुष्टि गरेको छ। लेबनानको स्वास्थ्य मन्त्रालयले इजरायली आक्रमणमा 4 जनाको मृत्यु भएको बताए पनि मन्त्रालयले ती व्यक्तिहरू को थिए भन्ने बताएको छैन। मोहम्मद अफिफ सार्वजनिक रूपमा देखिने हिजबुल्लाका थोरै नेतामध्ये एक थिए। अफिफ अन्तिम पटक गत सोमबार पत्रकार सम्मेलनमा देखिएका थिए। इजरायली आक्रमणमा 14 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायल डिफेन्स फोर्सले आइतबार लेबनानको दक्षिणी उपनगरमा हिजबुल्लाको 6वटा स्थानमा आक्रमण गर्दा उनी मारिएको बताएको छ। इजरायलले गत हप्तादेखि आफ्नो आक्रमणलाई तीव्र पारेको छ। यसअघि हिजबुल्ला नेता हसन नसरल्लाह पनि इजरायली आक्रमणमा मारिएका थिए। अस्ट्रेलियाका सांसदहरूले बेलायती राजा चार्ल्सको अस्ट्रेलिया भ्रमणको समयमा संसदमा उनलाई धक्कामुक्की गर्न खोज्ने आदिवासी सांसद लिडिया थोर्पलाई सेन्सर लगाएका छन्। उनले गरेको विरोधप्रति असन्तुष्टि जनाउँदै सोमबार सांसदहरूले थोर्पमाथि सेन्सर लगाउने विषयमा मतदान गरेका हुन्। चार्ल्सले संसदमा सम्बोधन गरे लगत्तै उनले तिमी मेरो राजा होइनौ भन्दै चिच्चाएकी। सदनले सेन्सरलाई 46-12 पारित गरेको थियो। थोर्पको कदमलाई अपमानजनक र विघटनकारी बताइएको छ। कुनै पनि प्रतिनिधि मण्डलमा सदनको प्रतिनिधित्व गर्नबाट उनी अयोग्य हुनुपर्ने पनि भनिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जाडोमा जोर्नी दुखाइको समस्या के हो र यसबाट कसरी बच्न सकिन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जाडो र जोर्नी दुखाइबीच विशेष सम्बन्ध छ। जाडोमा तापक्रम घट्दा मांसपेशी तन्किन थाल्छन्, जसकारण जोर्नी वरपरका नसाहरू फुल्न थाल्छ। यसले जोर्नीहरूमा कडापन र दुखाइ बढ्छ। विशेष गरी जोर्नीमा समस्या भएकाहरूको दुखाइ जाडोमा पहिलेको भन्दा बढ्छ। जाडो मौसममा प्राय व्यक्ति बढी आराम गर्ने गर्छन्। यसबाट शारीरिक सक्रियता कम हुन्छ। दिन छोटो र रात लामो हुनाले जीवनशैली परिवर्तन हुन्छ। त्यसैले हाम्रो खानपानको बानी समेत परिवर्तन हुन्छ। जाडोमा जोर्नी दुखाइ बढ्ने कारण: जाडो मौसममा वायुमण्डलीय दबाव न्यून हुनाले जोर्नी तथा मांसपेशीहरू सुन्निने समस्या हुन्छ। यसकारण जोर्नीको दुखाइ पनि वृद्धि भएर जान्छ। जाडो मौसममा हावाको चाप कम हुँदा जोर्नीमा रहेको तरल पदार्थ बाक्लो हुन थाल्छ, जसकारण जोर्नी दुख्ने समस्या बढ्छ। जोर्नी दुख्ने समस्याका कारण उठ्न, बस्न र दैनिक काम गर्न समेत कठिनाई हुन्छ। जाडो मौसममा तापक्रम घट्न थाल्छ, जसकारण शरीरका रक्तनलीहरू खुम्चिन थाल्छ र रगतको प्रवाह सुस्त हुन्छ। यस्तो अवस्थामा जोर्नी दुख्ने समस्या बढी हुन्छ। जो व्यक्तिलाई पहिलेदेखि बातको समस्या छ उनीहरूको पनि जोर्नी दुख्ने समस्या जाडो मौसममा बढ्छ। चिसो मौसममा सूर्यको किरण पर्ने समय छोटिँदा शरीरमा भिटामिन डी को मात्रा कमी हुँदा हाड जोर्नीको दुखाइ बढ्छ। खानपानमा ध्यान नदिँदा तथा खानामा क्याल्सियमको कमीले पनि जाडोमा जोर्नी दुखाइको समस्या हुन सक्छ। अब यसबाट बच्ने उपाय। चिसो तथा जोर्नी दुखाइबाट बच्न केही कुरामा विशेष ध्यान दिनुपर्छ। सबैभन्दा पहिलो कुरा त शरीरलाई न्यानो बनाएर राख्नुपर्छ। न्यानो कपडा लगाउने र हिटरले कोठालाई न्यानो बनाउनुपर्छ। जाडो मौसममा जोर्नीको दुखाइबाट बच्न आफूलाई सक्रिय राख्नुपर्छ र दैनिक व्यायामका लागि समय निकाल्नुपर्छ। बाहिर जान नसके घरमै योग र हल्का व्यायाम गर्न सकिन्छ। यसो गर्नाले जोर्नी दुख्ने समस्या कम हुन्छ। जाडोमा जोर्नी दुख्ने समस्या भिटामिन डी को कमीले पनि भएको हुन सक्छ। यस्तो अवस्थामा यसको कमी पूर्ति गर्न हरेक दिन केही समय घाममा बस्नुपर्छ। साथै आफ्नो आहारामा भिटामिन डी युक्त खानेकुरा जस्तै च्याउ, अन्डा, माछा आदि समावेश गर्नुपर्छ। क्याल्सियमयुक्त खानाले शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। शरीरमा क्याल्सियमको कमीले गर्दा नै हड्डीको दुखाइ उत्पन्न हुने गर्छ। त्यसैले क्याल्सियम भएका खानेकुरा जस्तै दुध, दुधबाट बनेका चिज, ब्रोकाउली, सलमन माछा, पालुङ्गो, राजमा, बदाम, टोफु आदिको भरपुर सेवन गर्नुपर्छ। जाडो मौसममा हट वाटर ब्यागले सेक्दा पनि दुखाइ कम हुन सक्छ। यसले जोर्नीलाई आराम दिन्छ। तातो तेलको मसाजले पनि दुखाइबाट राहत दिन्छ। जाडोमा कम तापक्रमका कारण मानिसलाई कम तिर्खा लाग्छ, जसकारण धेरैले पर्याप्त मात्रामा पानी पिउँदैनन्। यस्तो अवस्थामा कम पानी पिउँदा जोर्नीमा तरल पदार्थ राम्ररी बग्न पाउँदैन र जोर्नी दुख्ने समस्या हुन्छ। यस्तोमा जाडोमा प्रशस्त मात्रामा पानी पिउँदा पनि जोर्नीको दुखाइबाट बच्न सकिन्छ। त्यस्तै वृद्ध वृद्धाहरूमा जोर्नी दुख्ने समस्या देखिएको छ भने भर्याङ ओर्लिने उक्लने प्रक्रियालाई कम गर्नुपर्छ। धेरै चिसोमा मर्निङ वाक जानु हुँदैन। घरमा नै सामान्य खालका व्यायाम गर्नुपर्छ। यी माथिका कुरामा ध्यान दिँदा पनि जोर्नी दुखाइ कम भएन भने अन्य हड्डी तथा नसा रोगका कारणहरूले पनि हुन सक्छ। त्यसैले सम्बन्धित डाक्टरको परामर्श लिनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।